गृहमन्त्री तिम्रो पाराले, गृहमन्त्री तिम्रो पाराले, जीवी राई कहाँ छ? जीवी राई कहाँ छ? पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारीमा जम्मा गरेको हाम्रो रकम तुरुन्त फिर्ता गर। जीवी राई कहाँ छ? रवि दाईलाई थाहा छ। देवकुमार नेपाली कहाँ छ? सरकारलाई थाहा छ। सम्पूर्ण सहकारी पीडितहरू एक हौ, एक हौ, एक हौ। बचत रकम फिर्ता गर, बचत रकम फिर्ता गर, बचत रकम फिर्ता गर। गृहमन्त्री किन सुतेको? गृहमन्त्री किन सुतेको?
जनताको आवाज बोल्नुहुन्छ कि बोल्नुहुन्न? मेयर साहब, तपाईँलाई भोट हालेको हामी हो, अब कालो मुसो लाउन तयार छौँ हामी। मेयर साहब, यहाँ सुन्नुहोस् मेयर साहब, हामीले सम्मानपूर्वक हामीलाई हाम्रो अधिकारको हाम्रो पैसा फिर्ता हुने वातावरण बनाउनुहोस्, ऋणीलाई तिर्ने वातावरण बनाइदिनुहोस्, एउटा खाता खोलिदिनुहोस् भने तपाईँ चुप लागेर बस्नुहुन्छ। महानगर मेयर साहब, यहाँ सुन्नुहोस्, तपाईँलाई हामीले अब पीडितले ज्यान गए पनि छोड्दिनौँ। महानगर मान्छौँ दोषी हामीले। महानगरलाई कसरी जीवी राईलाई स्वीकृति दियो यहाँबाट? यो ठगलाई स्वीकृति दिन मिल्छ? महानगर ठग होस्, ठग कि सरकारी निकाय पनि उत्तिकै जिम्मेवारी छ। कसैलाई दिने हो भने तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा रहन्छ त किन स्वीकृति दिनुभयो?
सरकारबाट पीडित भएको हामी, किन भन्दा यो राज्य सरकारले लाइसेन्स दिएर के ठगको लाइसेन्स दिएको थियो हिजो? ठगेर खाऊ भनेर लाइसेन्स दिएको। एउटा अभिभावकले बिग्रेको छोराछोरीलाई कसरी सपार्ने र कसरी लाइनमा ल्याउने भन्ने कुरो अभिभावकले जान्नुपर्छ। त्यस्तै यी सहकारीका अभिभावक भनेका यिनै नियामक निकाय हुन्। त्यो भएको हुनाले हामी विनम्र अनुरोध गर्दछौँ मेयर साहबलाई, ल आउनुहोस्, हामीसँग बसौँ, कुरा गरौँ, हाम्रो समस्या आजबाट समाधान गर्ने, हिजोको समस्या आजैबाट समाधान गर्ने विषयमा अगाडि तपाईँले हामीले दिएको निवेदनहरू कहाँ लानु पर्ने? हजार मान्छे सहकारीबाट पीडित भइसकेका छन्। 5-6 अर्ब पैसा पोखराको जोखिममा परिसकेको छ। 6 अर्ब पैसा, 50,000 व्यक्ति पीडित भएका छन्। हाम्रो सूर्य दर्शनको मात्रै समस्या होइन, शिव शिखरको मात्रै समस्या होइन, यो बलिदानी बिन्दवासिनी मित्र मिलनको मात्रै समस्या होइन, धेरैवटा सहकारी समस्यामा परिसकेका छन्, सहकारी बन्द भइसकेका छन्। तर पोखरा महानगरपालिका नियामक निकाय मौन भएर बसेको अवस्था छ। त्यो भएको हुनाले छिटो गर्नु पर्यो, छिटो आउनु।